दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमाझ निरन्तर अपडेटका साथ हामीहरूले फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीले मान्छे मारेपछि यति बेला काठमाडौँमा लाखौं जनताहरू आज बिहानैदेखि प्रदर्शनमा उत्रिएका छन्। दर्शक महानुभावहरू, अन्ततः फेरि यो राणा शासनभन्दा डरलाग्दो केपी शर्मा ओलीले दर्शक महानुभावहरू काठमाडौँका विभिन्न स्थानहरूमा कर्फ्यू आदेश जारी गरेको थियो भने काठमाडौँका नेवार समुदाय पनि दर्शक महानुभावहरू अब आन्दोलनमा उत्रिने भएपछि केपी शर्मा ओलीलाई बाँच्नको लागि मुस्किल छ। यता कलङ्कीबाट र काठमाडौँका चारै दिशाबाट दर्शक महानुभावहरू आन्दोलनकारीहरू अर्थात् जेनजी पुस्तालाई मारेको ओलीले भन्दै आक्रोश हुँदै आएका छन्। दर्शक महानुभावहरू, दशौं बीसौं हजारको संख्यामा नेपाली जनताहरू काठमाडौँका चारैतिरबाट घेरा पारेर केपी शर्मा ओलीलाई भाग्न नदिने भन्ने दर्शक महानुभावहरू खबर पनि छ। कलङ्कीमा यति बेला जेनजीको प्रदर्शन सुरु भएको छ। दर्शक महानुभावहरू, त्यसै गरी बालुवाटार क्षेत्र लगायतका क्षेत्रहरूमा दर्शक महानुभावहरू आन्दोलन सुरु भएको छ। कर्फ्यूको अवज्ञा गर्दै जेनजी पुस्ता बानेश्वरमा यति बेला भेला भएर आन्दोलन सुरु गरेका छन्। संसद भवन अगाडि बिहानैदेखि हजारौंको संख्यामा दर्शक महानुभावहरू आन्दोलनकारीहरू उपस्थित भएका छन्। यसबारे पनि तपाईँहरूमा विशेष रिपोर्ट छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बोलाएको विपक्षी दलको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी सहभागी नहुने बताएको छ। आन्दोलन अब जेनजीको मात्रै नभएर आम नेपाली जनताहरूको भएको कुलमान घिसिङले उताबाट दर्शक महानुभावहरू घोषणा सुरु गरिसकेका छन्। दर्शक महानुभावहरू, अब केपी शर्मा ओली कहाँ गएर बाँच्ला भन्ने मात्रै दर्शक महानुभावहरू यो प्रश्न नेपाली जनताहरू माझ उठिराखेको छ। यो हिजो हत्या गरेका 19 जना बालकहरूलाई दर्शक महानुभावहरू न्याय मिलोस् भन्ने हिसाबले नेपाली जनताहरू लाखौंको संख्यामा उत्रिएको छ। कास्कीमा पनि दर्शक महानुभावहरू यति बेला निषेधाज्ञा जारी गरेको खुलासा भएको छ। विपक्षी दलहरूको बैठक बस्दैछ, तर राष्ट्रिय स्वतन्त्र पार्टी भने दर्शक महानुभावहरू उपस्थित नहुने भएको छ। यता भने जेनजीको प्रदर्शनले कालीकोट पनि बन्दको घोषणा गरिएको छ। दर्शक महानुभावहरू, विशेष गरी अब यो क्रूर सरकारलाई नेपाली जनताहरूले ठ्यान लगाउने पक्का पक्की भइसकेको छ। कास्कीमा आज बिहान 8 बजेदेखि अनिश्चितकालीन निषेधाज्ञा जारी गरे तापनि दर्शक महानुभावहरू जेनजी पुस्ता र उनीहरूका अभिभावक सबै आन्दोलन गर्दै रोडमा आइसकेका छन्। यसबारे पनि तपाईँहरूमा विशेष रिपोर्ट लिएका छौँ। दर्शक महानुभावहरू, यता सिन्धुलीको मणिम र सुनकोशीको गाउँपालिकामा मंगलबार शोक बिदा दिइएको छ। पोखराका केही क्षेत्रमा निषेधाज्ञा जारी गरिएको छ। 5 जना भन्दा बढी भेला हुन रोक लगाइएको छ। अझै पनि यो क्रूर सरकार सत्तामा टाँसिएर बसिराखेको छ ओली सरकार। दर्शक महानुभावहरू, काङ्ग्रेस पनि यति बेला लाचार भएको छ। नेपाली काङ्ग्रेस पनि दर्शक महानुभावहरू अहिलेसम्म सत्तामा लिप्सा भएर बसिराखेको छ, किनकि रवि लामिछानेले फाइल तयार पारेका भ्रष्टाचारको लिस्टमा सबैभन्दा पहिलो नम्बरमा आरजु राणा देउबा छिन् भन्ने पनि खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, यति बेला सरकारको विरोध गर्दै भर्खरै गोकर्णेश्वरमा पनि, काठमाडौँको गोकर्णेश्वरमा पनि प्रदर्शन भएको छ। दर्शक महानुभावहरू, काठमाडौँका विभिन्न स्थानहरूमा यति बेला दर्शक महानुभावहरू निकै भीषण आन्दोलन भएको छ। यता भर्खरै मात्र प्राप्त जानकारी अनुसार भक्तपुरमा पनि अनिश्चितकालीन कर्फ्यू गरिएको छ। तर दर्शक महानुभावहरू, काठमाडौँका युवाहरू निस्किसके। अब नेवार समुदायले आफ्नो मुद्दा बनाइसक्यो यो भ्रष्टाचारी नेताहरूलाई। दर्शक महानुभावहरू, जिल्ला प्रशासन कार्यालय भक्तपुरले बिहान 8:30 बजेदेखि अर्को आदेश नआएसम्मका लागि कर्फ्यू आदेश जारी गरेको छ। कर्फ्यू आदेश मुख्य गरेर राजमार्ग र अधिकांश सडक वरपर लगाइएको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्रकै हत्या गरेको भन्दै विद्यार्थी सङ्घले केपी शर्मा ओली, क्रूर केपी शर्मा ओलीको राजीनामा माग गरेका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसकै विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घले सोमबार राज्यले जेनजी आन्दोलनमा गरेको बर्बर हिंसालाई लोकतन्त्रकै हत्याको संज्ञा दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेको छ। विद्यार्थी सङ्घले विज्ञप्ति जारी गर्दै घटनाको निन्दा गरेको छ। दर्शक महानुभावहरू, आन्दोलनरत निहत्था विद्यार्थीहरूमाथिको बर्बर दमन लोकतन्त्रमाथिको हत्या हो, विज्ञप्तिमा भनिएको छ। भ्रष्टाचार व्यथिति सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्ध विरुद्धको प्रदर्शनमा प्रहरीले गोली हानी हालसम्म दर्शक महानुभावहरू 19 जना मारिसकेको छ। यसको रिसमा झोकमा दर्शक महानुभावहरू सबै नेपाली अभिभावकहरू पनि रोडमा आइसकेका छन्। यसबारे पनि दर्शक महानुभावहरू तपाईँहरू जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ त्यसैले दर्शक महानुभावहरू रोडमा निस्किनुहोला र ओली सरकार विरुद्ध फायर खोल्नुहोला हो, किनकि दर्शक महानुभावहरू यो आन्दोलन तुइनु हुँदैन भन्ने हाम्रो पनि माग छ। कास्की जिल्ला प्रशासनले आज बिहान 8 बजेदेखि अर्को आदेश नभएसम्मका लागि दर्शक महानुभावहरू जनाउँदै जिल्लाका विभिन्न स्थानहरूमा निषेधाज्ञा जारी गरेको पनि खबर बाहिरिएको छ। देशभर दर्शक महानुभावहरू जेनजी पुस्ताले टाउकोमा गोली खाएर, छातीमा गोली खाएर मर्नु परेको स्थिति छ। यसबारे पनि दर्शक महानुभावहरू तपाईहरूले यो आकलन गरिराख्नु भएको छ। काठमाडौँ नेसनल मेडिकल कलेजले जेनजी आन्दोलनका घाइतेहरूलाई एकदमै निशुल्क उपचार गर्ने घोषणा गरिसकेको छ। बानेश्वरमा लाखौं प्रदर्शनकारी जेनजीहरू दर्शक महानुभावहरू स्कुल ड्रेसमै यति बेला प्रदर्शनमा आइसकेका छन्। अब क्रूर ओलीले अर्थात् तानाशाही ओलीले दर्शक महानुभावहरू कस्तो आदेश दिन्छन् भन्ने त्यो भने हेर्न बाँकी छ भनेर नेपाली जनताहरूले बताइराखेको स्थिति छ। नेपाली जनता अब यतिकै बस्ने छैनन्। दर्शक महानुभावहरू भर्खरै मात्र प्राप्त जानकारी अनुसार देशका सबै कलाकारहरू पनि सडकमा आएका छन्। ओली सरकार विरुद्ध तानाशाह भयो भन्दै दर्शक महानुभावहरू त्यसैले कलाकारहरूले पनि अब जेनजी पुस्ताले मागेको माग र उठाएको भ्रष्टाचार विरुद्धको लडाइँमा पनि अब साथ दिने बताइएको छ। यता नेकपा माओवादी केन्द्रले विपक्षी दलहरूको संयुक्त बैठक बोलाएका छन् भने तर राष्ट्रिय स्वतन्त्र पार्टी भने त्यो बैठकमा उपस्थित नहुने घोषणा गरेको छ। दर्शक महानुभावहरू नेकपा माओवादी केन्द्रले विपक्षी दलहरूको संयुक्त बैठक बोलाए तापनि यता राष्ट्रिय स्वतन्त्र पार्टी भने दर्शक महानुभावहरू उपस्थित नहुने भएको छ। जेनजीले सरकार विरुद्ध हिजो सोमबार गरेको प्रदर्शनमा 19 जनाको ज्यान गएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विपक्षी दलहरूको बैठक बोलाएका हुन्। बैठक आज बिहान 8:30 बजे सिंहदरबार स्थित माओवादी संसदीय दलको कार्यालयमा बस्ने भनिएको छ। उक्त बैठकमा विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले सहभागी नजनाउने पनि खबर बाहिरिएको छ। दर्शक महानुभावहरू देशभर यति तनावग्रस्त छ। दर्शक महानुभाव यसको कुरा गर्ने स्थिति छैन, अर्थात् दर्शक महानुभावहरू निकै दुःखदायी स्थिति छ। त्यसैले दर्शक महानुभावहरू गृहमन्त्री रमेश लेखकले हिजै पन्सिएका छन्, तर पनि तत्काल सरकार छाड्न देउबामाथि दबाब बढाए तापनि सुतेर बसेका शेरबहादुर देउबाले दर्शक महानुभावहरू आफ्नी बुढी अर्थात् आफ्नी पत्नी आरजु राणा देउबा पक्राउ हुने डरले उनले सरकार नछोडेको भन्ने पनि हल्ला चलिरहेको छ। यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले 23 भदौको साँझ आफ्नो धारणा सार्वजनिक गरे अनि भने काङ्ग्रेसले सरकारबारे पुनर्विचार गर्नुपर्दछ। थापाले सरकारमाथि प्रश्न उठाए। पदाधिकारी बैठक पनि दर्शक महानुभावहरू मात्र कुरा उठाएका होइनन्, सार्वजनिक रूपमै अभिव्यक्ति दिएका छन्। दर्शक महानुभावहरू यसैबीच 23 भदौको दिउँसो जेनजी आन्दोलनकारी संसद भवन कब्जा गर्न नयाँ बानेश्वर पुगेका थिए। सूचीकरणमा नआएका सामाजिक सञ्जाल बन्द गर्ने निर्णय विरुद्ध र दर्शक महानुभावहरू केन्द्रकोमा भएको युवाहरूको आन्दोलन तन्किएर भ्रष्टाचार र बुढो पुस्ता नेता विरुद्ध पुगेको थियो। यही माग सहित माइती घरबाट नयाँ बानेश्वर पुगेको आन्दोलनमाथि प्रहरीले गोली बर्साएर 19 जनाको हत्या गरेको हो। दर्शक महानुभावहरू तर यति बेलासम्म पनि काङ्ग्रेस सुतेर बसेको छ। तत्काल सरकार छाड्न देउबामाथि दबाव बढाइएको छ, तर देउबाले दर्शक महानुभावहरू अझै सरकार छाडेको घोषणा गरेका छैनन्। आज अझै कति नेपाली नागरिकहरूको मृत्यु हुने हो भन्नेमा पनि दर्शक महानुभावहरू निकै चिन्ता देखिएको छ। दर्शक महानुभावहरू तानाशाही ओली सरकारका प्रहरीहरूले फेरि भर्खरै मात्र जानकारी प्राप्त अनुसार कलङ्की क्षेत्रमा बिहानैदेखि प्रदर्शन भएको छ र प्रहरीले लाठीचार्ज गरेको खबर बाहिरिएको छ। अझै पनि प्रहरीहरूलाई जति सम्झाए तापनि दर्शक महानुभावहरू नसम्झिएको स्थिति छ। राजधानीको विभिन्न क्षेत्रमा मङ्गलबार बिहानै अर्थात् आज बिहानै प्रदर्शन चर्किएको छ। बिहान 8 बजेदेखि कलङ्की चोक, मालपोत क्षेत्र, खसी बजार लगायतका मुख्य तथा भित्री सडकहरूमा प्रदर्शन सुरु भएको छ। कलङ्की चोक र खसी बजार क्षेत्रमा प्रदर्शनकारीहरूले सडक अवरुद्ध गर्दै टायर बालेर नाराबाजी गरिरहेका छन्। त्यहाँ खटिएका प्रहरीमाथि ढुङ्गामुढा समेत भएको हो। स्थिति नियन्त्रणमा लिन प्रहरीले लाठीचार्ज गरी भिडलाई तितरबितर पार्ने प्रयास गरेको हो। यस्तै ललितपुरको चापा गाउँ र काठमाडौँको बानेश्वर क्षेत्र पनि प्रदर्शनकारीहरूले भरिएको छ। उपत्यकाका तीनवटै जिल्ला प्रशासन कार्यालयले यसअघि नै कर्फ्यू आदेश जारी गरिसकेको छ। दर्शक महानुभावहरू देशका अन्य भागमा पनि कर्फ्यू आदेश जारी भएको छ। राजमार्गहरू पनि दर्शक महानुभावहरू बन्दको स्थिति देखिएको छ। यता भने दर्शक महानुभावहरू रूपन्देहीमा अनिश्चितकालीन निषेधाज्ञा जारी छ। जिल्ला प्रशासन कार्यालय रूपन्देहीले पनि मंगलबार बिहान 9:30 बजेदेखि लागू हुने गरी निषेधाज्ञा जारी गरेको छ। ओलीको आदेशमा यो सब भएपछि दर्शक महानुभावहरू, नेपाली जनताहरू अब ओलीलाई कि वार कि पार गर्ने हिसाबले रोडमा आएको भनेर आन्दोलनकारीहरूले बताउने गरेका छन्। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी डाक्टर टेकराज पाण्डेले जारी गरेको सूचनामा मंगलबार सुरक्षा अवस्थालाई मध्यनजर गरी बिहान 9:30 बजेदेखि अर्को आदेश नभएसम्मका लागि जिल्लाभर लागू हुने गरी निषेधाज्ञा जारी गरेको उल्लेख गरिएको छ। यसअघि सोमबार रूपन्देहीका विभिन्न स्थानहरूमा जेनजीहरूले प्रदर्शनका साथै विभिन्न स्थानहरूमा तोडफोड गरेपछि प्रशासनले राति 10 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गरेको थियो। जिल्ला प्रशासनको सूचनामा निषेधाज्ञा जारी गरिएको क्षेत्रमा 5 जना भन्दा बढी व्यक्ति भेला भएर धरना, जुलुस र कार्यक्रम गर्न नपाउने बताइएको छ। दर्शक महानुभावहरू, माथिको आदेश हुन्छ यो सबै गर्नको लागि ओलीले आदेश दिएका छन्। ओलीले किन यसरी नेपाली मानिसहरूमाथि दर्शक महानुभावहरू यति बर्बरता गरिरहेका छन्? दुई दुई पटक संसद विघटन गरेका, संसदलाई हत्या गरेका केपी शर्मा ओलीले अब 19 जनाको हत्या गरिसके, अब कतिजना नेपालीहरूलाई मार्ने हुन् भनेर दर्शक महानुभावहरू चर्को आवाज पनि यति बेला सडकमा गुन्जिएको छ। तपाईँहरूले यसबारे कसरी अब के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। भक्तपुरमा कर्फ्यू लगाइएको छ, कुन ठाउँमा जान पाइँदैन भनेर यति बेला दर्शक महानुभावहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। उषा किरणले आक्रोश पोख्दै नानीहरूका हत्याराहरू एक मिनेट पनि सरकारमा बस्नु हुँदैन भनेकी छिन्। दर्शक महानुभावहरू, नेकपा एमालेकै नेत्री तथा केपी शर्मा ओलीको चर्को विरोध गरेर पार्टीबाटै निष्कासन बनेकी उषा किरण तिमल सिन्हाले नानी बाबुहरूको हत्याराहरू एक मिनेट पनि सरकारमा बस्नु हुँदैन भनेर दर्शक महानुभावहरू उनले बताएकी छन्। यसबारे के भन्नुहुन्छ दर्शक महानुभावहरू, यो समाचार सबै सामु फैलाइदिनु होला। 3 करोड नेपालीले थाहा पाउनु पर्दछ।